ब्याडे न बाउसे, न हली न त रोपार नै। अब धान रोप्न नेपालमा यस्ता राइस ट्रान्सप्लान्टरहरू भित्रिसकेका छन्। यस्ता कृषि उपकरणले किसानको लागत मात्र घटाएको छैन, जनशक्तिको माग पनि पूर्ति गरेको छ। 81औं राष्ट्रिय धान दिवस मनाउने क्रममा यो वर्ष झापाको मेचीनगर स्थित एनएमसी कृषि फार्ममा राइस ट्रान्सप्लान्टबाट धान रोपाइँ गरिएको छ।
पहिला धेरै मान्छे हुन्थे, धेरै खेती गर्थे र खेताला पाइन्थ्यो। अहिले जनसङ्ख्या सबै विदेश छ, खेतीपाती बाँझो थियो। यो मिसिन भएको कारणले चाहिँ अब खेतीपाती रोपिने भयो, खेती गरिने भयो।
एक बिघा खेती रोप्नका लागि कम्तीमा 12 जना रोपार, 800 रुपियाँ उसको हाजिरा अनि बिउ खेल्न करिब 4000 रुपियाँ सहित गर्दा 12-13 हजार रुपियाँ लाग्नेमा किसानले 5000 रुपियाँ र नेपाल सरकारले 5000 रुपियाँ दिएर हाम्रो मेसिनलाई हामी प्रयोग गरिरहेका छौँ। विगत चैते धानमा हामीले करिब 63 बिघा रोपेका थियौँ भने यस बर्खे धान अहिले जुन रोप्दैछौँ हिउँदे धान, यो हिउँदे धानमा हामी 130 बिघाभन्दा माथि धान रोपाइँ गर्दैछौँ। हामीसँग दुईवटा यी ट्रान्सप्लान्टरहरू छन्।
यस्ता चार चक्के राइस ट्रान्सप्लान्टर झापामा 4वटा छन्, अर्को 7वटा थपिँदैछन्। कृषि प्राविधिकहरूका अनुसार यस्ता एउटा कृषि यन्त्रले एक सिजनमा 100 हेक्टरमा धान रोप्न सक्छ। यही हिसाबले हेर्दा झापाको सबै जमिनका लागि 750वटा राइस ट्रान्सप्लान्टर चाहिन्छ।
अहिले भइरहेको यन्त्र उपकरणले मात्रै अब पुग्दैन। अब चाहिँ केही वर्ष, अबको यो आउने 2 वर्षभित्रमा चाहिँ सरकारले जुन तराईका फाँटहरू छन् यसलाई चाहिँ यन्त्रमय बनाउनको लागि चाहिँ यन्त्र उपकरणहरूमा चाहिँ सहकारी संस्थाहरू लगायत अन्य संस्थाहरूलाई यन्त्र उपकरणहरू उपलब्ध गराउनको लागि चाहिँ व्यापक रूपमा बजेटको विनियोजन गरेर यसलाई चाहिँ एउटा अभियानको रूपमा अगाडि लिएर जानुपर्छ।
धान दिवसलाई औपचारिकतामा सीमित गर्नुभन्दा किसानलाई यान्त्रिकीकरणमा जोडेर सघाउने हो भने नेपाल धान चामलमा आत्मनिर्भर बन्न सक्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, दुवागढी, मेचीनगर, झापा।